प्रहरी प्रशासनले यति बेला हामीले हेर्नुहोस्, अनुहार हेर्नुहोस्, सबैको अनुहार हेर्नुहोस्, हामीको अनुहार हेर्नुहोस्, हेर्नुहोस्, यिनीहरू हिजो मारेको यिनीहरूले मेरो भाइहरूलाई।
यसैमा दबाउन निलो आउँछ, दबाउनु त ल दबाइहाल्नु।
अहिले लिएर गएको छ प्रहरीको यो व्यवहार। पक्कै पनि यो महँगो पर्नेछ सरकारलाई।
के भइरहेको छ यहाँ? यो देशमा के हुन गएको छ सबैले थाहा पाउनुपर्छ। यो सेयर गर्नुहोस्, ठाउँ ठाउँमा पुर्याउनुहोस्। तपाईँहरूलाई यो दृश्य देखाइरहेको छौँ। दृश्य।
अन्तिममा निकालेको यो मैले पोस्टर।
यहाँ आउनु पर्छ नि। दुनियाँको चाहिँ भोट जितेर आएको नेता कहाँ मऱ्यो अहिलेसम्म?
अरे तपाईँलाई पुलिसहरूलाई पैसा नै चाहिन्छ भने विदेशीहरूलाई हामी भन्छौँ, हाम्रो दाजुभाइहरू
नेता चाहिँ यहाँ आउनु पर्छ क्या कुत्ताहरू।
हो, तिमीहरूलाई तलबै चाहियो भने हामी दुःख गरेर खुवाउँछौँ, तर दमन यसरी गर्न पाइँदैन है।
सरकारले छोड्दै धम्काएर
बरु हामी दुःख गरेर तलब खुवाउँछौँ, तलब हामीले पनि खुवाएको हो, हाम्रो करको पैसाले खाएको हो।
सरकार त खाइरहेको छ तिमीहरूले, केपीको खाइरहेछ, बाबाबाट खाइरहेछ, माथिबाट खाइरहेछ।
तिमीहरूले नेताले आफ्नो घरदेखि ल्याएर दिएको छैन तिमीहरूलाई, र तिमीहरूले यसरी दमन गर्नु पाउँदैन।
10 बिलियन डलर रेमिटेन्स आउँछ।
कुनै बर्दी लाएको तिमीहरू कुनै अर्थ छैन, तिमीहरू चोरसँग यदि सच्चा नेपाली हौ भने आऊ जनताको साथ देऊ, सच्चा नेपाली हौ भने तिमी सक्छौ, संरक्षण
तपाईँको छोरा तिमीहरूलाई म तपाईँको छोरा
कुनै पनि हालतमा पछि हट्ने मुडमा छैनन् र उनीहरू आफ्ना साथीहरूलाई आफ्नै अगाडि गोली हानेर मारेको विरोधमा आज पनि प्रदर्शनमा उत्रेका छन् र आज थप के के हुन्छ भन्न सकिने अवस्था छैन।
केपीको सेरेको गर संरक्षण गर। हाम्रो ज्यानको बदला ज्यानै चाहिन्छ हामीलाई, हामीलाई राजीनामा चाहिँदैन, हामीलाई ज्यानको बदला ज्यानै चाहिन्छ।
मन छ भने आउन यार।
उनीहरू ज्यानको बदला।
राजीनामा
1 करोड भन्दा बढी जनता विदेशमा छ, उनीहरूको आमा बुवाले कसरी कुरा गर्ने नेपालमा आएर? नेपालमा कसरी कुरा गर्ने आफ्नो आमा बुवासँग तिनीहरू छोराछोरीहरूले? ब्याकअप थियो, भ्रष्टाचारमा व्यस्त थियो, आइटीमा काम गरेर कहिले तपाईँको सरकारले?
अहिले अलिअलि बोल्न पाए बित्तिकै एउटाले नबोलेकै
होइन, म तपाईँहरूले पुलिसलाई एउटै कुरा भन्छु, हल्का दया माया छ भनेपछि अब एकछिन हामीलाई सपोर्ट गर्नु न, बालुवाटार छिर्न हामीलाई सपोर्ट गर्नु न, हामी छिर्छ बालुवाटार।
तिमीहरूको घरमा छोराछोरी छैन,
अरे तपाईँलाई बालन आयो भने त्योभन्दा बढी स्यालेरी दिन्छ क्या, एकछिन त्यो बुझ्दैन न।
भ्रष्टाचारको संरक्षण गरेर बस्ने हो।
बालन आयो भने त्योभन्दा बढी स्यालेरी दिन्छ, तपाईँले निलम्बन गरे पनि फिर्ता बोलाउला।
नेताले पालिदिने हो। चोरहरू, भ्रष्टाचारहरू, तिमीहरूको छोराछोरी छैन, तिमीहरूको छोराछोरी पर्यो भने के गर्छ? सक्छौ?
सक्छौ, केपी शेरबहादुरको घर जोगाएर देखाऊ, देखाऊ,
देखाऊ, केपी र शेरेको घर जोगाएर देखाऊ। यो आन्दोलन यसै रोकिने छैन, यो आन्दोलन चर्किने हो।
यो जनतालाई त मार्न आएको नि त पछि पछि त।
बुझ्यो? बहिनीहरू होइन यो।
आँसु आएको थियो क्या।
के भन्न चाहनुहुन्छ?
यो जनतालाई मार्ने नियम कहाँबाट आयो? यो बालबालिका मार्ने नियम कहाँबाट आयो यस्तो यो नेपालमा?
यो छैन, मानव घेरेर बसिरहेछ, निदाइसक्यो।
यो तानाशाही जीवन हो, यो तानाशाही हो। यो म पनि एउटा विद्यार्थी हो, मलाई मार्न बरु मलाई मार ल।
त्यो भन्नु न।
खै मानव अधिकारको टोली खोइ?
खोइ यो मानव अधिकारको टोली के हेरेर बसिरहेछ? यसरी मार्न पाइन्छ?
यिनीहरूले के सोच्छ भने यहीँ मात्र आउँछ, यहीँ मात्र जुलुस गर्छ भन्ने सोच गरेर यिनीहरूले केही गर्नेवालामा छैन। गाउँमा घर घरमा जानु पर्यो। अब घर घरमा जाने गरेर यहाँ कराएर केही हुनेवाला जस्तो लागेन।
प्रहरी त प्रहरी बन्दुकको नालबाट आइरहेछ नि, यो बुलेटबाट आइरहेको छ। हेर्नु, ताकी ताकी गोली हान्ने अवस्था आएको छ।
त्यही भएर अब यो जनताले किन सधैँभरि यहाँ आएर हुनेवाला केही पनि जस्तो लागेको थिएन। त्यही भएर हामी सबै मिलेर चाहिँ नेताको घरमा ढुङ्गा हानेन भने उनीहरूले जहिले पनि उनीहरूले यहाँ जनता मात्रै मार्ने कोसिस गर्यो कि यहाँ नेताको घरमा गएर हान्नुपर्ने आउनु पऱ्यो क्या अबदेखि।